संघीय सरकारअन्तर्गतका शैक्षिक संगठनको संरचना र कार्यहरू। 5. राष्ट्रिय किताबखाना शिक्षक। पृष्ठभूमि। शिक्षकहरूको सम्पूर्ण सेवा सम्बन्धी अभिलेख राख्न तथा सेवा निवृत्तपछिको नियमानुसार सुविधा उपलब्ध गराउने सम्बन्धी कार्य गर्नका लागि सुरुमा विद्यालय शिक्षक किताबखानाको स्थापना भएको हो। मिति 2054 साल 10 महिना 2 गतेको निर्णयअनुसार विद्यालय शिक्षक किताबखाना स्थापना गर्ने निर्णय भए अनुसार शिक्षा नियमावली 2049मा भएको छैटौं संशोधनबाट मिति 2054 साल 11 महिना 19 गतेदेखि शिक्षा नियमावलीमा नै आबद्ध गरिएको थियो। मिति 2054 साल 12 महिना 26मा विद्यालय शिक्षक किताबखाना स्थापना भई आफ्नो कार्य प्रारम्भ गरेको हो। विद्यालय शिक्षक किताबखानाको कार्य शुभारम्भ स्थापना मिति 2054 साल 12 महिना चैत्र 26 गतेलाई विद्यालय शिक्षक किताबखानाले स्थापना दिवसको रूपमा मनाउने गरेको छ। स्थापनाको सुरुमा मिति 2054 साल 12 महिना 26 गतेदेखि शिक्षा मन्त्रालय केशरमहल परिसरको एक कोठाबाट कार्य आरम्भ गरी सन् 2055 साल भाद्रदेखि ताहाचलस्थित तत्कालीन जिल्ला शिक्षा कार्यालय काठमाडौँको भवनमा स्थानान्तरण गरिएकामा 20 2066 ज्येष्ठदेखि म्युजियम मार्ग छाउनीमा आफ्नै भवन निर्माण गरी सेवा प्रदान गर्दै आएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2075 पौषको निर्णयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत निजामती किताबखाना, विद्यालय शिक्षक किताबखाना र प्रहरी किताबखानालाई गाभेर राष्ट्रिय किताबखाना बनाइएकोले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2076 साल 3 महिना 19 गतेको निर्णय बमोजिम राष्ट्रिय किताबखाना शिक्षकको रूपमा कार्य सञ्चालन गर्दै आएको छ। दीर्घकालीन दृष्टिकोण। व्यवस्थित अभिलेख पद्धतिको विकास गरी सरल र सुलभ ढङ्गबाट सामुदायिक विद्यालयका शिक्षकलाई ऐन नियमले निर्दिष्ट गरेका सेवा सुविधा उपलब्ध गराउने मुख्य लक्ष्य। यस किताबखानाको कार्यलाई आधुनिक प्रविधिमा आधारित वैज्ञानिक र व्यवस्थित अभिलेख व्यवस्थापनको माध्यमबाट सेवा प्रवाहमा पारदर्शी, सर्वसुलभ र सरलीकृत गर्दै सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रदान गर्ने। विश्वसनीय तथ्यपरक अभिलेखका आधारमा सम्पूर्ण सामुदायिक विद्यालयका स्थायी शिक्षकको सूचना केन्द्रीकृत गरी सुधारात्मक नीति तथा कार्यक्रम निर्माणमा सरकारलाई सहयोग पुर्याउने। उद्देश्य। 1. सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको सुरु नियुक्तिदेखि अवकाश हुँदा सम्मको अभिलेख सुरक्षित र व्यवस्थित रूपमा अद्यावधिक गर्ने। 2. सेवाबाट निवृत्त भएका शिक्षकहरूको निवृत्तभरण, उपदान, उपचार खर्च, पारिवारिक निवृत्तभरण, सन्तति वृत्ति, बिरामी बिदा, अस्थायी अवधिको समेतको रकम आदि सुविधा उपलब्ध गराउने र सोको अभिलेख राख्ने। 3. सरकारका विभिन्न निकायहरूलाई नीति निर्माणका लागि आवश्यक पर्ने स्थायी शिक्षकको सेवा सुविधा अभिलेख सम्बन्धी सूचना तथा तथ्याङ्कहरू उपलब्ध गराउने। 4. स्थायी शिक्षकहरूको अभिलेखको सूचना केन्द्रको रूपमा कार्य गर्ने। 5. स्थायी शिक्षकहरूको वार्षिक तलबी प्रतिवेदन पारित गर्ने गराउने। 6. स्थायी शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा अभिलेख राख्ने। मुख्य मुख्य कार्यहरू। क. स्थायी शिक्षकको वैयक्तिक तथा नोकरी विवरण सिटरोल दर्ता गरी नियुक्ति, पदस्थापन, सरुवा, बढुवा, तालिम, शैक्षिक योग्यता, पुरस्कार, विभागीय कारवाही, असाधारण एवं अध्ययन बिदा, उपचार खर्चको रकम जस्ता शिक्षकसँग सम्बन्धित विवरणहरू वैयक्तिक तथा नोकरी विवरण सिटरोल फाइलमा संलग्न गरी अद्यावधिक गर्ने। ख. शिक्षकको वार्षिक तलबी प्रतिवेदन पारित गर्ने। ग. 6 महिना अगावै शिक्षकलाई अनिवार्य अवकाशको जानकारी दिने सम्बन्धी सूचना व्यवस्थापन गर्ने। क. सेवाबाट अलग भएका शिक्षकको बिरामी बिदा, अस्थायीको समेत उपचार खर्च, उपदानको रकम निकासा दिने तथा निवृत्तभरण, पारिवारिक निवृत्तभरण, पारिवारिक वृत्ति, शैक्षिक भत्ता तथा सन्तति वृत्ति जस्ता सुविधा किटान गरी नि प अधिकार पत्र, पेन्सन पट्टा प्रदान गर्ने। शिक्षा ऐन र नियमावलीमा व्यवस्था भए अनुसार सेवा अवधि गणना गर्ने। च. निवृत्तभरण प्राप्त शिक्षकलाई परिचय पत्र प्रदान गर्ने। छ. स्थायी शिक्षकको स्थायी ठेगाना परिवर्तन गर्ने। ज. शिक्षकको अभिलेख तथा सुविधा सम्बन्धी सूचना केन्द्रको रूपमा काम गर्ने। ज. शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा अभिलेख राख्ने। ज. सम्बन्धित निकाय तथा शिक्षकलाई शिक्षकको अभिलेख अनुरूपका तथ्याङ्कहरू नियमानुसार उपलब्ध गराउने। न। शिक्षकको अभिलेखलाई निरन्तर आधुनिक प्रविधि अनुरूप व्यवस्थित एवं अद्यावधिक गर्दै जाने।
संगठनात्मक संरचना यस अन्तर्गत 5वटा शाखाहरू रहेका छन्। 1 निवृत्त भरण उपदान शाखा 1, 2 निवृत्त भरण उपदान शाखा 2, 3 निवृत्त भरण उपदान शाखा 3, कार्यक्रम अनुगमन तथा अभिलेख व्यवस्थापन शाखा, 5 आन्तरिक प्रशासन शाखा।